नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। टेक्निकल एनालाइसिस भनेको के हो, चार्टका प्रकारहरू के के रहेका छन् र टेक्निकल एनालाइसिसको प्रयोग हामीले कसरी गर्ने, हामीले टेक्निकल एनालाइसिसको प्रयोग गरेर कस्ता कम्पनीको सेयर किन्न सकिन्छ, खास गरी टेक्निकल एनालाइसिस के कुरामा बढी काम लाग्छ भन्ने विषयमा आजको भिडियो आधारित रहेको छ। म हजुरहरूलाई टेक्निकल एनालाइसिसको बारेमा चाहिँ पार्ट 1 पार्ट 2 हुँदै भिडियो लिएर उपस्थित हुनेछु। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो कि हामीलाई टेक्निकल एनालाइसिस पनि जान्ने मन छ, टेक्निकल एनालाइसिसको बारेमा पनि भिडियो गराउनु पर्यो भनेर भन्नुभएको थियो। उहाँहरूको रिक्वेस्टलाई नै मैले आधार मानेर आज यो भिडियो लिएर आएको हुँ र सम्भवतः मैले आज बेलुकी नै टेक्निकल एनालाइसिसको बारेमा चाहिँ पार्ट 1 लिएर उपस्थित हुनेछु। र हजुरहरूलाई चाहिँ टेक्निकल एनालाइसिस सिक्ने मन छ कि छैन मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र हामी आजको यो भिडियोमा बेसिक कुराहरू, टेक्निकल एनालाइसिस भनेको के हो, यसका प्रकारहरू मात्रै बुझ्छौँ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर हामी निरन्तर उपस्थित भइरहेका छौँ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। खास गरी टेक्निकल एनालाइसिस चाहिँ त्यति गाह्रो विषय होइन जति हामीले सोचिरहेका छौँ। र हामी भर्खरै सेयर बजार प्रवेश गर्दै हुनुहुन्छ, प्रवेश गर्नुभएको छ भने सुरु सुरुमा हामीलाई स्टक चार्ट निकै नै जटिल देख्नु स्वाभाविक नै हो र जटिल पनि देखिन्छ हामीले झट्ट हेर्दाखेरि। तर त्यसका केही आधारभूत नियम र प्याटर्नहरूको विषयमा धैर्यतापूर्वक हामीले अध्ययन गर्न सकियो भने हामी सबैजनाले टेक्निकल एनालिस्ट बन्न सकिनेछ र कम्तीमा आफूलाई काम लाग्ने जति टेक्निकल एनालाइसिसको ज्ञान त हामीले सहजै आर्जन गर्न सकिन्छ। र हामीमध्ये धेरैजनाले गल्ती गरिरहेका हुन्छौँ। हामीलाई टेक्निकल एनालाइसिस भनेको के हो, कस्तो काममा प्रयोग हुन्छ, हामीले सर्ट टर्मको लागि टेक्निकल एनालाइसिस प्रयोग गर्ने कि लङ टर्मको लागि टेक्निकल एनालाइसिस प्रयोग गर्ने भन्ने नजानिकन हामी डाइरेक्ट चार्टहरू हेर्न गइरहेका हुन्छौँ, क्यान्डल स्टिकहरू हेर्न गइरहेका हुन्छौँ, आरएसआई, एमएसिडी विभिन्न प्याटर्नहरू हेर्न गइरहेका हुन्छौँ। तर हामीले सबैभन्दा पहिला चाहिँ टेक्निकल एनालाइसिस भनेको के हो, यसका प्रकारहरू के के हुन्, कसरी प्रयोग गर्ने भन्ने सुरुमा जान्नुपर्ने हुन्छ। त्यसैले मैले यो बेसिकबाट भिडियो गराउन खोजिरहेको छु हजुरहरूलाई। म टेक्निकल एनालाइसिसको चाहिँ यदि हजुरहरूले पार्ट 1 पार्ट 2 हुँदै मैले भिडियो गराउने छु, ती सबै पार्ट हेर्नुभयो भने तपाईँ टेक्निकल एनालाइसिसको बारेमा चाहिँ एकदमै विज्ञ भएर निस्कनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब हामी कुरा गरौँ टेक्निकल एनालाइसिस भनेको के हो, अर्थात् प्राविधिक विश्लेषण भनिन्छ यसलाई हामीले नेपालीमा। प्राविधिक विश्लेषण के हो? टेक्निकल एनालाइसिस भनेको विगत प्राइस मोमेन्टको एक परीक्षणको आधारमा भविष्यको आर्थिक प्राइस मोमेन्टको पूर्वानुमान हो र यसले व्यावसायिक र लगानीकर्ताहरूलाई सामान्य विश्लेषण र व्यावहारिक अर्थशास्त्र जस्ता प्राविधिक लाभहरू मार्फत आन्तरिक मूल्य र बजार मूल्य बीचको अन्तर अन्वेषण गर्न मद्दत गर्दछ। प्राविधिक विश्लेषणले व्यापारीहरूलाई मार्गनिर्देशन गर्न मद्दत पुर्याउँदछ र धेरै लगानीकर्ताहरूले निर्णय लिन दुवै टेक्निकल र फन्डामेन्टल विश्लेषण प्रयोग गर्नु राम्रो हुनेछ। हामीले टेक्निकल एनालाइसिस मात्रै हेरेर पनि हुँदैन, हामीले फन्डामेन्टल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। कहिले कहिले चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ धोका खाएको देखिन्छ। कहिले कहिले टेक्निकल एनालाइसिसमा चाहिँ बाइङ सिग्नल देखाइदिन्छ र भोलिपल्ट चाहिँ त्यसको मूल्य चाहिँ घट्ने गर्दछ भोलिपल्टदेखि, र कहिले कहिले चाहिँ सेलिङ सिग्नल देखाउँछ र फेरि सर्किट लेभलमै रहेर बढ्दै जान्छ बजार भाउ। यस्तो चाहिँ हुन्छ। सकेसम्म हामीले कम्पनी पनि राम्रोसँग हेर्नुपर्ने हुन्छ। टेक्निकल एनालाइसिसलाई मात्रै हामीले विश्वास चाहिँ गर्ने स्थिति रहेको छैन हाम्रो जस्तो नेपालको स्टक मार्केटमा। र अब हामी टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस बिच चाहिँ के के फरकहरू रहेका छन्, के के डिफरेन्सहरू रहेका छन् भन्ने विषयमा सामान्य जानकारी लियौँ। तपाईँहरूले चाहिँ दुवै दृष्टिकोणले अलग मापदण्ड र लगानी उद्देश्यहरू पुरा गर्छन् भन्ने बुझ्नुपर्दछ। एक व्यापारीलाई फन्डामेन्टल एनालाइसिस थाहा हुनुपर्दछ किनकि राम्रो ट्रेन्ड बनाउन उसले स्टकमा केही स्तरको अस्थिरता र ट्रेन्ड भोल्युम चाहिन्छ जुन मौलिक रूपमा राम्रो स्टकमा रहेको हुन्छ। र यसरी लगानीको निर्णय लिनको लागि लगानीकर्ताहरूले टेक्निकल एनालाइसिस बुझ्नुपर्ने हुन्छ। जस्तो कि यसबाट तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने कुनै एउटा मान्छेले सेयर किन्न खोज्यो, अर्थात् उसले फन्डामेन्टल्ली स्ट्रङवाला कम्पनी चुज गर्यो र त्यसलाई चुज गरिसकेपछि उसले अब त्यो स्टकमा चाहिँ कति बेला लगानी गर्ने त, टेक्निकल एनालाइसिसले चाहिँ त्यो स्टकलाई कति बेला बाइङ सिग्नल दिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिने भएको हुनाले एक त हामीले फन्डामेन्टल्ली स्ट्रङवाला कम्पनी चुज गर्ने फर्स्टमा र त्यसपछि हामीले जति बेला उसले चाहिँ बाइङ सिग्नल देखाउँछ त्यो स्टकमा त्यति बेला हामीले त्यहाँ इन्ट्री हुन सकिन्छ। त्यो चाहिँ टेक्निकल र फन्डामेन्टल एनालाइसिसको फरक हो। सामान्यतया चाहिँ टेक्निकल एनालाइसिसलाई चाहिँ सर्ट टर्म ट्रेड गर्नेहरूले बढी रुचाउँछन् भने लङ टर्म इन्भेस्टरहरूले चाहिँ राम्रो राम्रो फन्डामेन्टल भएको राम्रो वित्तीय विवरणहरू रहेको कम्पनीहरू चाहिँ जसले भविष्यमा राम्रो रिटर्न दिन सक्ने कम्पनीहरू रुचाउँछन्। र खास गरी लङ टर्म इन्भेस्ट गर्नेहरूले चाहिँ कम्पनीहरूको चाहिँ रिटर्नदेखि कम्पनीहरूले आगामी वर्षहरूमा वितरण गर्ने लाभांश बोनसहरूदेखि चाहिँ चित्त बुझाउने गर्दछन् भने ट्रेडरहरूले चाहिँ सर्ट टर्म प्रफिट 10% 15% चाहिँ रिटर्न आउने बित्तिकै बेचिदिन्छन्। र त्यसै गरी चाहिँ एउटा इन्भेस्टर र ट्रेडरमा एउटा फरक के हो भने ट्रेडरले चाहिँ बुक क्लोज अगाडि नै सेयर बेचिदिन्छन् भने इन्भेस्टरले चाहिँ बुक क्लोज अगाडि सेयर किन्छन् र बोनस खान्छन्। यो चाहिँ ट्रेडर र इन्भेस्टर बिचको फरक पनि भयो। र अब हामी टाइप अफ चार्ट्स अर्थात् चार्टको प्रकारहरू। एक नम्बरमा चाहिँ लाइन चार्ट, यसलाई हामीले रेखा चार्ट भनिन्छ र यो रेखा चार्टले समय अवधिमा स्टकको समाप्ति मूल्यलाई जोड्दछ र यस चार्टले व्यापारीलाई स्टकको मूल्य आवश्यकतामा प्रवृत्ति पहिचान गर्न मद्दत गर्दछ। यद्यपि यो चार्टले दैनिक मूल्यको आन्दोलनको प्रतिनिधित्व गर्दैन, जस्तै ओपनिङ मूल्य उच्च र कम जनाइएको हुन्छ यो चार्टमा। मैले यहाँ भनिरहँदा तपाईँहरूले बुझ्नुभएको छैन होला अब यो लाइन चार्ट भनेको के हो भनेर तपाईँहरूले बुझ्नुहुनेछ। पहिला यो भिडियो हेर्नु पर्यो, त्यसपछि म बेसिक आज मैले तपाईँहरूलाई चाहिँ व्याख्या मात्रै गरिरहेको छु। भोलिबाट चाहिँ अर्थात् आज बेलुकीदेखि पार्ट 1 सुरु हुन्छ हाम्रो टेक्निकल एनालाइसिसको। बिस्तारै हजुरहरूले सबै बुझ्दै जानुहुनेछ, त्यसको लागि तपाईँहरूले चिन्ता लिनु पर्दैन। र त्यसै गरी 2 नम्बरमा चाहिँ रहेको छ बार चार्ट्स। बार चार्ट प्राविधिक विश्लेषणको अर्को एउटा आधारभूत उपकरण हो र यसलाई चाहिँ सामान्यतया open, high, low, close chart पनि भन्ने गरिन्छ। त्यसै गरी 3 नम्बरमा चाहिँ open, high, low, close chart रहेको छ। खास गरी यो चार्ट हेरेर चाहिँ बजार बढ्न सक्ने सम्भावना रहेको छ कि घट्न सक्ने सम्भावना रहेको छ भन्ने चाहिँ हामीले यस चार्टबाट बुझ्ने गरिन्छ। र बार ग्राफ्समा वर्गीकृत डाटाको दृश्य प्रस्तुतिकरण यसले चाहिँ प्रदान गर्ने गर्दछ। र त्यसै गरी 4 नम्बरमा चाहिँ क्यान्डल स्टिक चार्ट। यो क्यान्डल स्टिक चार्ट चाहिँ टेक्निकल एनालिस्टहरूको चाहिँ एकदमै विश्वव्यापी रूपमा प्रयोग गर्ने गर्दछन्। यो जतासुकै चाहिँ यो क्यान्डल स्टिक चार्टको चाहिँ प्रयोग हुने गर्दछ। हाम्रो नेपालमा मात्रै होइन, छिमेकी देश भारतमा पनि यसको प्रयोग हुन्छ। र यो बार चार्ट जस्तै समान मूल्य जानकारी प्रदान गर्दछ। यसले यदि बन्द हुने मूल्य खुल्ने मूल्यभन्दा बढी छ भने क्यान्डल स्टिक हरियो हुने जनाउँदछ र यदि बन्द हुने मूल्य खुल्ने मूल्यभन्दा कम छ भने क्यान्डल स्टिक चाहिँ रातो हुने सङ्केत गर्दछ, अर्थात् यसको सेयर चाहिँ घट्दो क्रममा रहेको छ भनेर जनाउँदछ। र माथिल्लो विक एक समय फ्रेमको लागि उच्च बताउँछ, जबकि तल्लो विकले समान समय फ्रेमको लागि कम बताउँछ। तपाईँहरूले अब यो भिडियो हेरिसकेपछि कति बुझ्नुभयो वा बुझ्नु भएन भने फेरि एकपटक यो भिडियोलाई हेर्न सक्नुहुन्छ हजुरहरूले। र यो भिडियो चाहिँ एउटा बेसिक हो, टेक्निकल एनालाइसिस भनेको के हो, टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस बीच फरक के हो र चार्टका प्रकारहरू के के हुन् भन्ने विषयमा मात्रै समेटिएको छ यो। त्यसैले यो भिडियोलाई हेरेर तपाईँहरूले बुझ्नुभएको छ छैन कमेन्ट गर्नुहोला। र तपाईँहरूले पक्कै पनि पार्ट 1 पार्ट 2 हुँदै म जसरी चाहिँ बिस्तारै टेक्निकल एनालाइसिसको बारेमा भिडियो गराउँदै जानेछु, त्यसपछि हजुरहरू चाहिँ टेक्निकल एनालाइसिसको बारेमा दक्ष हुनुहुनेछ भन्ने मलाई आश लागेको छ। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला मलाई। र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला र यो भिडियोलाई लाइक गरिदिनु होला, जसको कारण मलाई अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने हौसला प्रदान हुनेछ। धन्यवाद।